त्यही भएर चाहिँ हुन्छ क्या यो 45 केजीदेखि त नि 100 केजीसम्मकोलाई मजाले हुन्छ। तिमी हो? ए ल ल।
ए, मैले भर्खर।
बाइक आउँदो रहेछ तर छिटो हुन्छ।
को आउनुभयो? आउनु न।
हजुर।
फेरि छोरा मान्छे बोल्छ त, छोरी मान्छेसँग बोलेको त म त। छोरा मान्छे क्या नआउने हो र मेरो लाइफमा? काम नकासी त हो हजुर भन्दो रहेछ अझै। बात लाज पनि लाग्दैन अझै। कसरी हो ब्लक हान्ने? जाऊ भाइ, इ तिमी जाऊ, इ कामै छैन तिमी। क्या न काम, के काम छ, के काम छ? छोरा मान्छेसँग मेरो कामै हुँदैन। मेरो हुने भनेको छोरी मान्छेसँग मात्रै हो भाइ, बुझ्यौ? म कसैसँग बोल्दिनँ त्यस्तो छोरा मान्छेसँग त। छोरा मान्छेसँग त एलर्जी हुन्छ मलाई त आजभोलि त। हजुर सरस्वती दिदी दर्शन। ओहो लिजा सिस्टर, तपाईँ कहाँ हो? पार्लरमै हो? आइसक्नु भयो? आइसक्नु भयो? ए बानी, अब सिजन चाहिँ कता निरी हो, कता निरी हो भाइ? नुहाएको पनि छैन, स्याम्पूले मात्रै नुहाउनु पर्ने थियो, नुहाएको पनि छैन। क्या नि हो? सिस यो रेड वान पिस कति हो नि? यसको भन्नुभएको 2350। यही वास ल। सिर्जना चोक कतानिर हो भन्नु त? अब आउँछु, खाना खाएर आइहाल्छु है, आइहालेँ। अब लुगा लाएर हिँड्ने मात्रै हो के? आउँछु, खाना खाएर हिँडिहाल्छु, मामा ल्याइदिनुहुन्छ। आउँछु, ढिलो हुन्छ होला है, मेरो त फेरि एकदम धेरै टाइम लाग्छ भाइ। ल साथीहरू, यसलाई 2350 है, 2350। अब म फेरि हिँड्न लागेको हो के,
बाबा।
म आउँछु, फोन गरिहाल्छु तपाईँलाई म। अब राम्रो कलर लाउन पर्यो, के के कलर लाउने हो? राम्रो कलर लाएर राम्ररी स्ट्रेट गर्ने हो के। बिचरा मलाई यहाँ सिसले बोलाउनु भएको छ, म आज अब कुन पार्लरमा जाने हो? दिदी 3 नम्बरको वान पिस अरे, पर्खिनु है त। 1 2, यो त्यही हो, यो 2350 वान पिसलाई 1400 आउटरलाई।
अब ढिलो हुन्छ भन्नु होला, जानु पर्यो भाइ। ल भन सिर्जु, म बन्द गर्न लगाएको। माइजू बसे नि हुन्थ्यो। यो 60 केजीलाई मजाले हुन्छ के परानी, मजाले हुन्छ।
जति नै हुन्छ। गला पनि भिछ सानो, ओपन धेरै छैन।
अँ त्यो त बरु त्यो हुन्थेन बरु, यो पठाएको चाहिँ हुँदैन थियो, यो चाहिँ मजाले हुन्छ।
है।
यो के हामीले बेल्ट लगाएको के, यो बरु हुन्थेन, यो चाहिँ हुन्थेन तपाईँलाई, बुझ्नुभयो?
ए यो त हुन्थेन।
त्यो चाहिँ हुँदैन थियो, यो चाहिँ मजाले हुन्छ। यो कालो यो यस्तो राम्रो छ यो कपडा। ल लिने भाइ लिइहाल्नुहोस् है।
आउटरहरू यता र उता भएर चाहिँ।
यहाँ हेर्नु, म यहाँ देखाइदिन्छु। यही हो कपडा। त्यो त त्यो बरु ठुलो थियो के बरु, बुझ्नुभयो?
एकछिन त्यो मोबाइल हेरौँ।
हुने कुरा हो, मिल्ने कुरा मिल्छ भन्छौँ हामी, मिल्ने नमिल्ने कुरा मिल्दैन भनिदिन्छौँ।
हेलो एभ्रिवान, नमस्ते सबैजना। होइन ऊ यो रातो त यही भयो नि। ल हेर्दै जानु, यो कलर पनि ऊ यही हो, यो त्यो हो यो हो। कुन ओरेन्ज भन्नुभएको तपाईँले भन्नु
गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले। मेरो भिडियो हेर्न जाँदा साथीहरू
तपाईँले भनेको ओरेन्ज यसैलाई भन्नुभएको कि त्यो येल्लो येल्लोलाई भन्नु लास्टको एउटा यही भयो, एउटा यही हो क्या यी।
बोल्नु न, अरे अभि नि आउनु न सिस्टर। हजुर आउनु के, यहाँ म्यासेजै देखिँदैन, माथि नै आएर बोल्नु, केही देखिँदैन त के गरौँ?
ल हेर्नु, तपाईँले भनेको यो ओरेन्ज भनेको यही हो, हेर्नुभयो?
हजुर केही देखिन्न भाइ।
ल ल हेर्नु, यही हो।
सिस्टर नमस्कार।
यही हो, तपाईँले भनेको यही हो।
नमस्कार सिस्टर।
म हजुरको भिडियो धेरै पहिलादेखि नै हेरिराख्थेँ, धेरै मनपर्छ र विशेष त महिलाहरूलाई झन् एकदम हजुरको भिडियोबाट सबैलाई प्रोत्साहन मिल्छ के, ओहो यसरी गर्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ भनेर
ए हजुर
हुन्छ नि त त्यति है, यो लाएर
सबैलाई हौसला प्रदान हुन्छ हजुरको भिडियो हेरेर सिस्टर।
हजुर, thank you है।
ट्यागै लाएर
एकदम खुसी, एकदम खुसी लाग्छ।
बेच्नु छासेको पछाडि
मैले पहिला अर्को आइडी चलाउँथेँ, त्यहाँबाट धेरै हेर्थेँ। यो आइडी चाहिँ लगभग 20 दिन जति भयो। आज कता कतारी ठ्याक्कै हजुरको लाइभमा आइपुगेछु सिस्टर, धेरै खुसी लाग्यो मलाई त, कस्तो बोल्न मन लागेको थियो। अनि पहिला पहिला लाइकहरू कमेन्टहरू गरिराख्थेँ, अनि अब हजुरलाई त अब त्यो हेरिराख्ने फुर्सद पनि त्यति हुन्थेन, हजुर व्यस्त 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 हुनुहुन्थ्यो नि त, कति बिजी हुनुहुन्थ्यो।
हजुर अँ यी फ्री भनेको यही टाइममा लाइभ आउने हो क्या हामी त।
अब त्यस्तो सधैँ आउनुहुन्छ 10:30मा?
अँ बिहान र बेलुका सधैँ आउँछु,
हजुर, बेलुका कति बजे आउनुहुन्छ सिस्टर?
बिहान र बेलुका त ड्युटी जस्तै भयो।
ए